हिजोभन्दा हामीभन्दा गरिब मान्छे, गरिब देश आज हामीभन्दा विकास कसरी भएर गयो भन्दाखेरि उनीहरूले आफ्नो देश बर्बाद पार्ने र आफूलाई बर्बाद पार्ने शत्रुको उनीहरूले बेलैमा चिन्न सफल भयो। त्यसपछि सबै एक भएर लड्यो, उनीहरू आफ्नो मुलुक बनायो। ठिक त्यसरी नै नेपालले पनि आफ्नो शत्रुलाई चिनेको भए यो अवस्था आउँदैन थियो, तर हामीले हाम्रो शत्रुको हामीले चिन्न सकेनौँ र हामी को हौँ त्यो पनि चिन्न सकेनौँ। त्यस कारणले गर्दाखेरि आजसम्म हाम्रो यो हालत भइरहेको छ। हाम्रो मान्छेले के गर्छ थाहा छ? अहिले म आउँछु त्यहाँ पनि। अब मैले यहाँलाई जुन कुरा भन्दै थिएँ त बाहुन छेत्री कहाँको भन्दाखेरि बाहुन छेत्रीको देश नेपाल होइन, पहिलो कुरा। बाहुन छेत्रीको देश भारत पनि होइन, बनारस पनि होइन। बाहुन छेत्रीको देश भनेको युरोपमा पर्छ। युरोपमा दुईटा समुद्र छ, एउटा क्यास्पियन सी, एउटा ब्ल्याक सी। दुईटा समुद्रको बिचमा एउटा पहाड छ, त्यो पहाडलाई ककेसस माउन्टेन भनिन्छ अथवा ककेसिया पहाड। त्यो पहाडमा चाहिँ बाहुन छेत्रीहरूको उत्पत्ति भयो लगभग आजभन्दा 95 लाख वर्ष पहिले, 95 लाख वर्ष पहिले। अनि त्यहाँनिर अर्को एउटा समुदाय पनि थियो, त्यो समुदायलाई हाइटी भनिन्थ्यो। ती हाइटी समुदायहरूसँग बाहुन छेत्री सँगै बसेका छ, उनीहरूकै दाजुभाइहरू हुन्। तर जब उनीहरू बिच लफडा भयो, त्यो लफडामा चाहिँ बाहुन छेत्रीहरू चाहिँ उनीहरूसँग चाहिँ बाँच्नु जुत्नु नसकेपछि उनीहरूले ककेसिया छोडेर भाग्यो। बाहुन छेत्रीहरू ककेसिया छोडेर इरान छिर्यो, इरान भागेर गयो। इरानमा 350 देखि 400 वर्ष बस्यो। त्यहाँ बसेपछि इरानमा राम्रो काम कहिले पनि गरेन, मान्छेलाई उचाल्ने, बजाउने, जुदाउने, यताउति गर्ने, मार्ने, झुक्याउने गरेपछि ती इरानी मुस्लिमहरूले के सोचे, मुस्लिमहरूले यी फिरिङ्गे समुदायहरूलाई यहाँ राखियो भने हाम्रो देश बर्बाद पार्ने रहेछ, यिनीहरूलाई खेद्नुपर्छ भनेर बाहुन छेत्रीलाई इरानबाट पनि खेद्यो। त्यहाँबाट खेदेपछि बाहुन छेत्रीहरू भागेर इराक छिर्यो, इराकबाट पनि खेद्यो, त्यहाँबाट भागेर फेरि अफगानिस्तान छिर्यो, त्यहाँबाट पनि खेद्यो, त्यहाँबाट भागेर बाहुन छेत्रीहरू इन्डियामा आजभन्दा 4000 वर्ष पहिले मात्रै आएको इन्डियामा। अहिले इन्डियामा के गर्दैछ इन्डियनहरूले, त्यहाँको मूलवासी मूलनिवासीहरूले के भन्दैछ बाहुन छेत्रीलाई, हाम्रो देश छोड तिम्रो देश जा भन्दैछ। तपाईँले युट्युबहरू चलाउनुहुन्छ भने हेर्नुहोला, बहुजन समाज डाउनलोड गर्नुहोला अथवा वामन मिश्रा होइन, अथवा बाबा साहेब अम्बेडकर भन्ने तपाईँले कुनै पनि विषयले तपाईँले त्यहाँनिर डाउनलोड गरेर हेर्नुहोला, सबै त्यो कुराहरू आउँछ। आज बाहुन छेत्रीले इन्डियाबाट के भन्दैछ, आर्य गो ब्याक भन्दैछ, तिमीहरूको देश जाऊ भन्दैछ। तर हामीले बाहुन छेत्रीलाई खेद्नुपर्छ, तिम्रो देश जा भन्नु खोजेको होइन। मैले यहाँलाई चिनाउनु मात्रै खोजेको के भन्दाखेरि बाहुन छेत्रीहरू नेपालको होइन, पहिलो कुरा। अब उनीहरू नेपालको होइन, तर नेपालको होइन भने उनीहरू नेपालमा आएर फेरि शासन गरिरहेको छ होइन। अब सोध्नुहोस् त, जब कुनै पनि मुलुक विदेशीहरूले आएर त्यहाँ शासन गर्छ भने त्यो मुलुक उपनिवेशमा पर्छ कि पर्दैन? पर्छ नि होइन। तर बाहुनहरूले यहाँ कति मिठो बोलिदिएको छ भने नेपाल अहिलेसम्म संसारमा कहिल्यै पनि उपनिवेश नभएको देश नेपाल भन्छ। अब अरूलाई लपार्यो भने कुट्छ, आफै त लपार्नु पऱ्यो नि होइन। बाहुनले यसरी झुक्याउँदैछ, अहिलेसम्म उपनिवेश कहिले पनि नभएको देश नेपाल भन्दैछ, कहिले पनि नेपाल कसैको गुलाम भएको छैन भन्दैछ। गलत हो, अहिलेसम्म पनि नेपाल उपनिवेशमा छ। किन? बाहुन छेत्रीहरू नेपालको होइन, उनीहरू बाहिरबाट आएर नेपालमा शासन गरिरहेका छ र तपाईँ हामी आफ्नै मुलुकमा गुलाम भएर बाँचिरहेका छौँ। यो मुलुकमा हाम्रो केही पनि छैन, हामी गुलाम भएर बाँचिरहेछौँ, हाम्रो केही नै छैन। त्यही भएर हामी के गर्छौँ, दिमाग पनि छैन, पैसा पनि छैन, जागिर पनि छैन, खेतबारी धेरै छैन, भोको पनि पानी छैन, कसै हलो जोत्ने गोरु छैन, केही पनि छैन। अनि हामी के गर्छौँ, आफू आफू लड्छौँ। राईले राई कुटेको छ, गुरुङले गुरुङसँग लापा परेछ, लिम्बू लिम्बूसँग परेको छ, मगर मगरसँग परेछ, हो कि होइन? हामी आफू आफूसँग बाँच्नु एकदम माहिर छौँ। तर अब हाम्रो अधिकार खोज्नुपर्छ, अधिकारको लागि लड्नुपर्छ भनेर नै सबै पछाडि सर्छ, अगाडि बढ न म छु भन्छ हामी। अनि फेरि कुरा गर्छ हामी वीरको सन्तान भनेर। वीरको सन्तान यस्तो हुन्छ? हामी डरछेर भइसकेको छ। तपाईँले देख्नु भएको छ बाहुन बाहुन कहिले झगडा गरेको, कहिले खुकुरी हानान गरेर देख्नु भएको छ? अनि हामी राई लिम्बू गुरुङहरू के भएको, आफ्नै दाजुभाइसँग शत्रु जय गरेर खुकुरी हानान गर्छ, काटाकाट गर्छ, मारामार गर्छ, कसम पनि खान्छ, अब तँलाई भगवान्ले बचाउन सक्दैन भनेर खुकुरी बोकेर कुदिन्छ। जसले आफ्नो देश बर्बाद गरिसक्यो, जसले हामीलाई बर्बाद गरिसक्यो, उसको क्षमा गयो भने सक्यो। त्यस कारण मैले यहाँ भन्नु खोजिरहेको कुरा के भन्दाखेरि आज तपाईँ हामी यो देशमा गुलाम भएर बाँचेका छौँ। दाजु चौधरी होइन, तपाईँको भाषा यो देशमा चल्छ?
हजुर।
तपाईँको भाषा लिपि यो देशमा पढाइ हुन्छ?
हुँदैन, हुँदैन, हुँदैन।
तपाईँको इतिहास यहाँ पढाइ हुन्छ? अनि तपाईँको देश हो कि होइन यो?
हो,
अनि तपाईँको देशमा तपाईँको बारेमा पढाइ नभएपछि तपाईँ सर भए पनि के अर्थ रह्यो? तपाईँको बारेमा तपाईँलाई थाहा छ? छैन। सर हुनुको के अर्थ रह्यो है? अब हामी राईको के छ यहाँ? न भाषा चल्छ न लिपि चल्छ। म राई हुँ भने के गर्नु? हामी लिम्बू, म लिम्बू, म आफूलाई गर्व गर्दिनँ, किन? मेरो यहाँ केही पनि छैन, न मेरो भाषा चल्छ यहाँ, न मेरो लिपि चल्छ, न म कुनै अड्डा अदालतमा कुनै मुद्दा परे न मेरो भाषाबाट नै मैले बोल्नु पाउँछु। म लिम्बू भन्नुको के अर्थ रह्यो है? त हामी राई लिम्बू गुरुङ मगर चौधरी थारू खवास नेवार कामी दमाई सार्की भन्नुको के अर्थ रह्यो? कामी दमाई सार्कीको त भाषै छैन। अब भोलि पर्सि अहिले हाम्रो चेलीबेटी दाजुभाइ दिदीबहिनी अलिअलि ड्याम सारा भन्दै हुनुहुन्छ, अलिक पछि त्यो पनि हराउँछ कि के भन्छ, अरू त आउँदैन। त यो भाषा पनि अब हामी एक दुई दिनपछि यो पनि हराएर सुहा हुन्छ है। त्यस कारणले गर्दाखेरि मैले यहाँ भन्नु खोजिरहेको कुरा, आज जति पनि हामी यहाँ राई लिम्बू गुरुङ मगर कामी दमाई कचे मेचे धिमाल थारू खवास जति पनि यहाँ बाँचिरहेका छौँ नि, तपाईँ हाम्रो यो बचाएर मराए भनेको मान्छेको जीवन होइन। हामी मृत्युको जीवन बाँचिरहेका छौँ, हामी पशुको जीवन बाँचिरहेका छौँ। किन यति धेरै राईहरू छ, यति धेरै लिम्बू छ, यति धेरै चौधरी छ, यति धेरै थारूहरू छ, यति धेरै हामी छौँ थेप्चे चेम्से, तर हाम्रै भाषा यहाँ छैन, हाम्रै लिपि छैन, हाम्रै चाडपर्व यहाँ मानिँदैन, हाम्रै संस्कार संस्कृति हामीले मान्नु पाएको छैन। अनि हामी राई लिम्बू गुरुङ मगर चौधरी भन्नुको के अर्थ रह्यो? हाम्रो के छ यहाँ?
गोठाले खेताले।
अहिले दाई टिचर हुनुहुन्छ, दाईलाई नै तपाईँले प्रश्न गर्नुहोस्, चौधरीको बारेमा मलाई बताउनुहोस्, चौधरीको इतिहास भन्नुहोस् त, उहाँलाई पनि थाहा छैन, किन स्कुलमा पढ्नु पाएको भए पो चौधरीको बारेमा पढाइ हुन्छ?
हुँदैन, हुँदैन। यति मात्रै जाने छ, यति मात्रै जाने छ, कैलाली कञ्चनपुरतिर कमैया पर्दा थारू छ।
अहिले अब यहाँ अहिले जति पनि यहाँ भेला हुनुभएको छ नि राईहरू होइन, राई लिम्बू गुरुङ यहाँ जति पनि हुनुहुन्छ नि होइन, तपाईँहरू स्कुल कलेज पढिरहनु भएको छ नि, तपाईँहरूले पढ्दै गरेको जस्तै भाइ के थरी हो?
कमैया पर्दा
के राई? बान्तवा। कति यहाँ पढ्नुहुन्छ? कति पढ्नुभएको? 11सम्म पढ्दाखेरि तपाईँले बान्तवाको बारेमा पढ्नु पाउनुभयो? रामप्रसाद राई चिन्नुहुन्छ? रिदुमा रामलियाङ राई, अनि के अर्थ रह्यो फेरि? पृथ्वीनारायण शाह चिन्नुहुन्छ? अनि त्यो हाम्रो बाजे हो। पृथ्वीनारायण शाह चाहिँ हामी चिन्छौँ होइन। अब भानुभक्त आचार्यको भन्दाखेरि अहिले भनिहाल्छ मान्छेले होइन, त्यो हाम्रो बाजेहरू होइन, तर जो हामी होइन, जो हाम्रो कोही होइन, ऊ चाहिँ हामी चिन्छौँ, पढ्छौँ। अनि हाम्रा चाहिँ स्वा हपा नै होइन नै। अनि हामीले अब भाइले 11 पढेको के अर्थ रह्यो भन्नुहोस् त? उहाँले 11 शिक्षा लियो, त्यो उहाँको गल्ती होइन, तर उहाँले पढेको स्कुलमा, हाम्रो स्कुलमा, हाम्रो देशमा हाम्रो बारेमा नै पढाइ भएको भए हामीलाई थाहा हुन्थ्यो नि त होइन।
त्यो राज्यको गल्ती भयो।
अनि हामी राई भनेर हामीले पढेर के अर्थ रह्यो? त्यस कारणले गर्दाखेरि नेपालको स्कुल र कलेज पढे पनि बाहुनलाई फाइदा, नपढे पनि बाहुनलाई नै फाइदा।
बाहुन
किन? नेपालको स्कुल र कलेज टोटली बाहुनको अनुकूल मात्रै पढाइ हुन्छ, हाम्रो अनुकूल पढाइ हुँदैन। त्यस कारण हामीले पढे पनि उसैलाई फाइदा, हामीले नपढे पनि उसैलाई नै फाइदा। किनकि हामीले पढे पनि पृथ्वीनारायण शाहको कुरा गर्ने हो होइन, देवकोटाको कुरा गर्ने हो, आचार्यको कुरा गर्ने हो, न्यौपाने तिमिल सेनाको कुरा गर्ने हो। बराइलीको कुरा गरिन्छ? गर्दैन। मगरातीको कुरा आउँछ?
आउँदैन आउँदैन, हाम्रो आउँदैन।
आउँदैन। अनि हामीले के काम पढी गुणा पाठ 16 दुना त्यही भयो, 16 दुना 32 हुनुपर्ने 8मा बसेर।
8
त्यस कारणले गर्दाखेरि एकछिन एकछिन, त्यस कारणले गर्दाखेरि ठन्डा दिमागले सोच्नु होला कि यो देशमा हाम्रो राजा महाराजाहरू थिएन, हाम्रो पुर्खा थिएन, अनि हाम्रो इतिहास किन पढाइ हुँदैन त?
हाम्रो त 16 दुना 8 छ फेरि।
अब आउँछ कहानी है। त्यस कारणले गर्दाखेरि मैले यहाँहरूलाई प्रश्न पार्न खोजिरहेको कुरा, बाहुन छेत्रीको देश नेपाल होइन, भारत पनि होइन, बाहुन छेत्रीको देश कोकोसिया हो। जब कोकोसियाबाट उनीहरू खेदिँदै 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 भारत आयो, भारत आइसकेपछि बाहुन छेत्रीले के गर्यो? अब यसरी सधैँ खेदिरहने, मारिरहने, मरिरहने हो भने हामी एक दिन सखाप भएर जान्छौँ, खतम भएर जान्छौँ। त्यस कारण अब आइडिया लाउनुपर्छ भनेर बाहुन छेत्रीले के गर्यो, इन्डियाबाट चाहिँ हिन्दूको माध्यमबाट चाहिँ जात जाति उसले बनाएर जातीय प्रथा लादेर चाहिँ मान्छेलाई टुक्रा टुक्रा पार्ने काम भयो है। त्यसपछि अनि इन्डियामा पनि धेरै दुःख दियो, त्यहाँको मान्छेलाई दलित अछुत बनाएर चमार बनाएर धेरै दुःख दिएपछि 1495मा मुस्लिम राजा, मुगल सम्राट मुस्लिम राजा अलाउद्दिन खिलजी जाग्यो। अब यिनीहरूलाई यसरी राख्यो भने हाम्रो देश बर्बाद हुने रहेछ भनेर इन्डियाको केही ठाउँहरूबाट चाहिँ ती मुसलमानहरूले बाहुनहरूलाई खेदिदियो। त्यो बाहुनहरूलाई खेदेपछि बाहुनहरू आफ्नो जनाएर धोती लाएर आफ्नो जीवजान बचाउनुको लागि जनाएर धोती चेपेर 1495मा नेपाल भित्रिएको। नेपालको पश्चिम,
हामीलाई चमार बनाएको अरे नि त कोही।
त्यहाँ आउँदैछु, नेपालको पश्चिम भिरकुट हुँदै बाहुन छेत्रीहरू नेपाल प्रवेश गरे।
बाहुन क्षेत्रीहरू नेपाल प्रवेश गरेको 526 वर्ष मात्रै हुँदैछ। 526 वर्षभन्दा अगाडि बाहुन क्षेत्रीहरू नेपालमा थिएन है। अब उनीहरू नेपाल त भित्रियो होइन, नेपाल त भित्रियो, तर उनीहरूले के गरे नेपाल भित्रिएर हाम्रो पुर्खा राई लिम्बू गुरुङहरू त सोझा सिधा थिए। अनि हाम्रो मान्छेलाई के भने हजुर हामीलाई त्यहाँ गाह्रो भयो, हामी त्यहाँ एकदम हामीले बस्नु समस्या भयो, त्यस कारणले गर्दाखेरि हामीले आज बास दिनुहोस् भन्यो। अनि हाम्रो पुर्खाहरू दयावान थियो, हुन्छ बस्नुहोस्, बास दियो। बासले मात्रै भएन, हजुर भोक लाग्यो घाँस चाहियो भन्यो, घाँस पनि दियो। घाँसले मात्रै भएन, हजुर कपास पनि चाहियो भन्यो, कपास पनि दियो। ओढ्ने ओछ्याउने खानापिना सबै पाइसकेपछि उनीहरूले के सोचे, ओहो यहाँका मान्छे पो सोझो सिधा रहेछ, अब दिनुपर्छ भन्ने कुरा उनीहरूको यहाँ घुसिगयो। त्यसपछि उनीहरूले के गर्यो, 64 वर्षसम्म बाहुनहरू चुप लागेर बस्यो, बोलेन, केही पनि गरेन। 64 वर्ष पछाडि 81 1559मा गोर्खाको लिगलिग भन्ने ठाउँमा तपाईँ हाम्रो पुर्खा घले राजालाई घाँटी ठुम्क्याउनु सफल भयो। हाम्रो राजा मारिदियो। को को मिलेर मार्यो? द्रव्य शाह, नारायण अर्याल र गणेश पाण्डे। यी तिनजना बाहुनहरूले चाहिँ षड्यन्त्र गरेर चाहिँ हाम्रो पुर्खालाई चाहिँ गोर्खाको लिगलिग भन्ने ठाउँमा घाँटी रेटेर मारिदियो। मारिसकेपछि उसले हाम्रो पुर्खाको लासलाई के गर्यो, खुट्टा माथि अनि टाउको तल पारेर झुन्ड्यायो। झुन्ड्याएर उसले के गर्यो, हाम्रो पुर्खालाई भाँडो लगेर भाँडोमा चाहिँ रगत थापेर हाम्रो पुर्खाको गर्दनबाट घाँटीबाट निस्केको रगत चाहिँ भाँडोमा थापेर, त्यतिखेर अबिर थिएन, अनि चामल अछिता लगेर त्यो रगतमा मुछेर उनीहरूले के गर्यो,
टिका
सैनिक क्याम्पभित्र अनि रातो टिका हाम्रो पुर्खाको रगतको टिका लाएर आजदेखि थेप्चे चिम्सेमाथि हाम्रो विजय सुरु भयो है, आजदेखि विजय उत्सव मनाऊ भनेर विजया दशमीको सुरु भयो। जुन आज हामी दसैँ भनेर मान्छौँ नि होइन, दसैँ सबैले मान्नुहुन्छ होला होइन?
हो।
हामी दसैँ यस्तो तरिकाले मान्छौँ कि जिन्दगीमा पहिलोपल्ट मासु खानु पाए जस्तो होइन, सुँगुर पनि यति भैँसी पनि ल्याएको छ होइन, भैँबरको सबैलाई। त्यस कारण हामीले ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि विजयादशमी हाम्रो चाडपर्व होइन। विजय भनेको के? अरूमाथि जित्नु होइन। के नेपालले चाइनालाई लडेर जितेको थियो? के भारतलाई जितेको थियो? कसरी विजय उत्सव मनायो भन्दाखेरि बाहुनहरूले षड्यन्त्र गरेर हाम्रो पुर्खामाथि विजय गरेर चाहिँ उनीहरूले विजय उत्सव मनायो। त्यही विजयादशमी हो दसैँ। त्यो दिन भनेको हाम्रो कालो दिन हो। दसैँको दिन, त्यो विजयादशमीको दिनदेखि हाम्रो भाषिक अधिकार, राजनीतिक अधिकार, आर्थिक, शैक्षिक, सामाजिक, भूमि सम्पूर्ण अधिकारहरू चाहिँ बाहुनको हातमा गयो।
खोसियो।
हाम्रो सम्पूर्ण हाम्रो गुमेको दिन हो। त्यस कारण विजयादशमी भनेको हाम्रो कालो दिन हो। त्यस कारण मङ्गोल नेसनल आश्रमको जति पनि टिम हामी छौँ, तपाईँले विजयादशमीको दिन हेर्नु होला, हाम्रो निधारमा कालो टिका हुन्छ। हामी सेतो टिका र रातो टिका केही पनि लाउँदैन।
देखिन्छ सामाजिक सञ्जालमा कालो टिका लगाएको।
हामी देख्नुहुन्छ, हामी कालो टिका लाउँछौँ। कालो
बहिनीले रात सेतो।
टिका भनेको चाहिँ दसैँ हाम्रो होइन, बहिष्कार, हामी मान्दैनौँ भनेको। सेतो टिका भनेको चाहिँ अब तपाईँलाई टिकाको पनि अर्थ बुझाइदिन्छु ल, पछि समस्या आउन सक्छ। नेपालमा तिनवटा टिकाको लडाइँ सुरु भयो। एउटा हाम्रो दाजुभाइले लगाउँछ सेतो, बाहुनले लाउँछ रातो र हामी लाउँछौँ कालो। हैन? यो पनि क्रान्ति हो। रातो टिका लाउनु भनेको रगतको रङ हो, रातो रगतको रङ भनेको क्रान्तिको रङ हो। बाहुनहरूले हाम्रो पुर्खालाई हत्या गर्न सफल भएपछि त्यो उनीहरूको क्रान्ति सफल भएको हुनाले उनीहरूले रातो टिका लाउँछ, त्यहाँ रगतको रङ हो। हाम्रो पुर्खाले, हाम्रो दाजुभाइले सेतो लाउँछ। सेतो चाहिँ किन लाएको भन्दाखेरि अब कहानी आयो, हिजो हाम्रो दाजुभाइ दिदीबहिनीहरूले हामी लाउँदैनौँ यो दसैँ, यो विजयादशमी हाम्रो पर्व होइन भन्दाखेरि यी धनकुटामा रिदमा र रामलिहाङ राईलाई अम्बकको बोटमा झुन्ड्याएर गोली हानेर मारिदियो। दसैँ मान्दैन सर भनेर। मारेपछि हजुर मान्छे मारामार नगरौँ, अब काटाकाट नगरौँ, हामी लगाइदिन्छौँ, हामी शान्ति चाहन्छौँ भनेर उसले चाहिँ आत्मसमर्पण गरेको। आत्मसमर्पण गर्नेले चाहिँ सेतो लाउँछ। सेतो भनेको शान्तिको प्रतीक। हामी बरु बदलावको भावना पनि छैन, जे जति मार्नुभयो मार्नुभयो, अब कसै पनि नमरौँ, हामी सबै मिलेर बाँचौँ, हामी शान्ति चाहन्छौँ भनेर चाहिँ हात जोडेर हात उठाएर चाहिँ सेतो टिका लगाएको, त्यसलाई आत्मसमर्पण भन्छ। त त्यही नमान्दाखेरि रिदमा र रामलिहाङलाई मारिएको छ। तपाईँहरू सबै राई हुनुहुन्छ, धनकुटामा गएर हेर्नुहोस्, अहिले पनि भेट्नुहुन्छ। रिदमा भनेर सर्च गर्नुहोस् त, उहाँको मूर्ति बनाएर आएछ दुईजनाको, राइट। यसरी हाम्रो मान्छे मारिएको छ। यसरी नै पूर्व 1831मा लिम्बूहरूले दसैँ मान्दिनँ भन्दाखेरि सुबाङ्गीहरू खोसिदिने होइन, दण्ड सजाय दिने, यी यस्ता खालको डर धम्की देखाएर चाहिँ लिम्बूहरूलाई पनि मान्नुपर्ने बनायो। तामाङहरूलाई तिगालामा तामाङको राजाहरू मारिदियो। कामी दमाई सार्कीलाई त के अरे सेनवंशीहरूलाई त तपाईँको मकवानपुरमा उहिले उनीहरूको दिगबन्धन सेनलाई मारेर चाहिँ आफ्नो मुठीमा राखेर चाहिँ दास बनाएर हिँडेका थिए। यसरी चाहिँ उनीहरूले चाहिँ के त हाम्रो मान्छेहरूलाई चाहिँ दबाबमा पारेपछि अनि हाम्रो मान्छेले चाहिँ हात उठाएर चाहिँ हामी टिका त लगाइदिन्छौँ तर रातो लाउँदैनौँ, त्यहाँ हाम्रो पुर्खाको रगत मिसेको हुनाले हामी सेतो लाएर मनाइदिन्छौँ भनेर चाहिँ हाम्रो मान्छेले सेतो टिका सुरु गरेको है। र बाहुनले रातो लाउँछ, रातो भनेको रगतको रङ हो, रगतको रङ भनेको क्रान्तिको रङ हो। अब यो तिनवटा टिकाको लडाइँ छ। अब कालो टिका लाउनेले राजनीतिक बुझेछ, उसले सम्पूर्ण आफ्नो शत्रु इतिहास बुझेछ, त्यस कारण रातो टिका लाउनेलाई मरिजाउँ कहिले पनि सहयोग गर्दैन। अब रातो टिका लाउने बाहुन क्षेत्रीयले फेरि हामी कालो टिका लाउनेलाई मरिजाउँ सहयोग गर्दैन, उसले पनि यो बुझेछ। अब बिचमा चाहिँ एकजना सेतो टिका लाउने, सेतो टिका लाउने भनेको चाहिँ हाम्रै दाजुभाइहरू पर्छ। ऊ चाहिँ जसले जतातिर सम्झाउनु बुझाउनु सक्यो ऊ त्यतैतिर ढल्किन्छ। त्यस कारणले गर्दाखेरि अब यो तिनवटा टिकामध्ये जो बिचमा छ सेतो टिका लाउने, अब सेतो टिका लाउनेले सेतो टिका लाउनु छोडेर कालो लाउनु थाल्यो भने रातो टिका गयो। अब त्यो सेतो टिका लाउनेहरू फेरि रातो टिका लाउनु थाल्यो भने कालो टिका गयो। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले बुझ्नुपर्छ, रातो टिकातिर तपाईँहरू ढल्किनु भयो भने हामी सक्यौँ, कालो टिकातिर ढल्किनु थाल्यौँ भने यो देश तपाईँको हुनेछ। त्यस कारण यहाँ लडाइँ टिकाको पनि सुरु भइसकेको छ। त्यस कारणले गर्दाखेरि हामीले कालो टिका लाएर हिँड्नु थालेपछि बाहुन छेत्रीले दसैँ असोज महिना झन्डै खारेज गर्दै थियो, 11 मात्रै महिना राखौँ एउटा खारेज गरिदिउँ भन्दै थियो। किन? हामीले कालो टिका लगाइदियो, उनीहरूको षड्यन्त्र अप्ठ्यारो भयो, अप्ठ्यारोमा पर्यो, हामीले बुझिसक्यो, त्यो पनि छलफल चलेको थियो तर सकेन, राइट। त्यस कारणले गर्दाखेरि दसैँ नमान्नु होला। दसैँ मान्नु भनेको आफ्नो पुर्खा मारिएको मरेको उपलक्ष्यमा रमाउनु हो। त्यसो भन्दाखेरि अस्ति एकजना दाइले मलाई के भने पत्रीमा, अनि हामी मासुै नखानु भने। अब कत्रो चिन्ता हेर्नुहोस् न, यहाँ इतिहासको कुरा आउँदैछ, देश परिवर्तनको कुरा आउँदैछ, मासुै नखानु हो। त मैले के भने, होइन मासु खाने मन छ भने खानुहोस्, तर दसैँको नाममा 5 किलो 7 किलो 10 किलो लिएर झिँगै भन्किने गरी नखानुहोस्। 1 किलो 1.5 किलो ल्याउनुहोस्, सधैँ चाहिँ परिवार बस्नुहोस्, खानुहोस्, सक्यो। दसैँको नाममा नयाँ नयाँ लुगा लाएर उता पारी जाने, वारी आउने, पाहुना जाने आउने, दुनियाँ दिवाना मासु खाने, त्यो किन गर्नु होइन? मेरो घरमा आउनुहोस् दसैँमा, तपाईँलाई लाग्छ होला यो लिम्बूले गफ त ठुलो दियो कि उसको घरमा चाहिँ भक्कु मासु खान्छ होला जस्तो लाग्छ होला। मेरो घर आउनुहोस्, छड्के चाहिँ गर्नुहोस्, म हुँदिनँ, म नभएको बेला जानुहोस्, मेरो श्रीमती अथवा मेरो नानी छ उसलाई गएर भन्नुहोस्, म मङ्गोल नै हो तर म यहाँ सुँगुर काटेको थिएँ, तपाईँहरू चिन्नुहुन्न, दाइले चिन्नुहुन्छ, 1 किलो मासु लेखिदिउँ भन्नुहोस् त, मेरो नानीहरूले लिँदैन। फुलपातीमा काटेको मासु मेरो घरमा एन्ट्री छैन, बन्देज छ। टिकाको दिन चाहे जसुकै पाहुना आउनुहोस्, मेरो घरमा मासु पाक्दैन। मेरो छोराछोरीले पनि, मेरो नानीहरूले पनि मासु खोज्दैन, मेरो नानीहरू पाहुना पनि जाँदैन, आउँदैन पनि मेरो घरमा कोही पनि। किन? दसैँ हाम्रो होइन। तपाईँ हामीले अरूको बारीमा फलफुल रोप्नुभयो, अन्नबाली रोप्नुभयो भने त्यो फलेको तपाईँलाई दिन्छ? दिँदैन नि। ठिक त्यसरी नै दसैँ हामीले मान्यौँ भने त्यो बाहुनलाई फाइदा हुन्छ, हामीलाई हुँदैन। अनि अरूको बाली, अरूको खेतमा बाली लाउने अनि आफ्नो बाँझो रहँदैन। त्यस कारणले गर्दाखेरि दसैँ हामीले मान्नु हुँदैन। यसो भनिरहँदाखेरि फेरि अस्ति एकजना चेलीले जुरुक्कै उठेर के भने, होइन दाइ दसैँ भनेको त हिन्दूको चाड पो हो त भन्यो। अब म तपाईँलाई सोध्छु, नेपालमा भन्दा धेरै हिन्दूहरू इन्डियामा छ कि छैन?
छन्।
इन्डियामा छैन? अनि इन्डियाको हिन्दूहरूले फुलपातीमा खसी काट्छ?
काट्दैन, काट्दैन।
अनि उनीहरूले विजया दशमीको दिन यहाँ चामल टाँसेर यहाँ घाँस बोकेर काम धन्दा आफ्नो सकिएपछि बेलुका खाना खाएर सुत्ने बेलामा होइन थोरै लिएर खाना खाने सुत्ने, राम्रो एउटा बन्ने होइन, त्यो बानी बसाल्न सक्नुहुन्छ। सकभर नखानु। किन नखानु भन्दाखेरि यसले चाहिँ तपाईँ हाम्रो शरीरको जुन हाम्रो मानसिकको जुन जति पनि कोषहरू हुन्छ नि होइन, त्यो चाहिँ ड्यामेज गरिदिन्छ। जस कारणले गर्दाखेरि तपाईँ हाम्रो मानसिक शक्ति गुम्छ होइन, हाम्रो शरीर कमजोर हुन्छ, अनि मान्छे गाउँ समाजमा हाम्रो इज्जत पनि गुम्छ। जाँडोसी खाने मान्छेलाई कसैले पनि राम्रो भन्दैन। जाँडोसी खाने पिउने आफैले मात्रै आफूलाई ठुलो भनेर चाहिँ बाटो छेक्दै हिँडेको हुन्छ, कति ठाउँ कति लात्ती खाएको हुन्छ उसलाई नै थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि त्यस्तो खालको बेइज्जती फोहोरी बनेर हिँड्नु हुँदैन। अझै भाइहरू त तपाईँहरू युवा हुनुहुन्छ, तपाईँलाई यो देशको लागि धेरै गर्नु छ। हामी भित्र गए तापनि यो भाइहरू भोलि तपाईँहरूको भविष्य, तपाईँहरूको उपलब्धि। अब क्यामेराले नअट्ने पो रहेछ हौ आज त,
मूलवासीहरू जागेर यहाँ क्यामेरामा नअटेपछि
त्यताबाट मात्रै रहेछ।
यसरी भए पनि कैद चाहिँ गर्नै पर्ने भयो।
शिव सर, शिव सर भाग्नुहोस् है।
जय मङ्गोल। हजुर
लु खप्टा है,
जय मङ्गोल, जय मङ्गोल साथीहरू। हामी चाहिँ अहिले मोरङ जिल्लाको लेटाङ नगरपालिका वार्ड नम्बर 8 ज्यामिरे स्थित टोला गठन साथै प्रशिक्षण कार्यक्रममा आएको छौँ। यहाँ साथीहरू लगभग 40-50वटा बाइकहरू अगाडि गइराखेको छ। बाटो निकै नै खतरा छ। रातको कति 10-11 बज्यो। साथीहरू तल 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 लाइन झरिसकेको छ, पछाडि पनि आइराखेको छ।
10:30।
हेर्न सक्नुहुन्छ। जुलुस जुलुस जुलुस, जय मङ्गोल।
जय बोल।
निकै बाटो पनि निकै खतरा रहेको छ। हाम्रो मूलवासीहरू अब एकदमै देशैभरि जागेको यो चाहिँ एउटा उदाहरण हो। तर निकै ओह्रालो रहेछ है, डेन्जर डेन्जर। होइन, अघि त यति खतरा जस्तो त लागेको थियो नि त बाटो त।
ओह्रालै छ नि, उकालै।
होटेरिको। ओह, देख्न सक्नुहुन्छ तल साथीहरू, धेरै टर्निङ कटिसकेको छ हौ। यता पनि जाँदैछ होइन। 70-80वटा छ क्या बाइक त, छ कि क्या हो विश्व सर?
लगभग 63वटा जति चाहिँ अघि काउन्टिङ भएको थियो, तर धेरै अब
गाडीहरू त्यही भएर त धुलो सबै धुलो उडो।
लगभग झन्डै
पछाडि साथीहरू आउँदैछ।
30-35वटा त उतैबाट लेटाङको बाटो झरी जानुभयो साथीहरू, उताबाट धेरै जस्तो जानुभयो।
ए उताबाट पनि झऱ्यो
अनि यताबाट पनि छ होला 25-30वटा त।
तर धुलो। ए
यता पनि धेरै अगाडिदेखि बाटो लागेको हो नि त।
हो रहेछ। ओ तलतिर लाइन लागिरहेछ।
अब मूलवासीहरूलाई चाहिँ
अब साँच्चै डाक्टर गोपाल गुरुङज्यूले भन्नुभयो जस्तै मूलवासी उठेर हिँडेमा नदीले बाटो छेक्दैन भन्नुभयो जस्तै अब यो रोक्ने छेक्ने पहाड छैन,
अब मूलवासीहरूलाई रोक्नुको लागि नेपालमा कुनै शक्ति छैन। नेपालमा त छोडिदिउँ, विदेश अन्तर्राष्ट्रियमा पनि छैन।
संसारमै छैन अब।
मूलवासीहरूलाई रोक्ने कुनै शक्ति छैन।
जय मङ्गोल साथीहरू सबैजनालाई। यसरी मूलवासी मङ्गोलहरू जागेको देख्दाखेरि चाहिँ अब चाहिँ देशमा आमूल परिवर्तन आउने एकदमै आशा जागेर आएको छ। हिजोको दिनमा आश मरिसकेको थियो। एकदमै मूलवासीहरूको अब चाहिँ गाउँ बस्तीतिर पनि एकदमै जीर्ण आशा पलाउनु थालेको छ। यस्तो खबरहरू आइराखेको छ। सम्पूर्ण मूलवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई New Light channel like, share, comment अनि सब्सक्राइब पनि गरिदिनु होला। सबैजनालाई जय मङ्गोल।